दर्शकवृन्द नमस्कार। सुनसरीमा भइरहेको अहिले दुईतर्फी झडपमा राजनीतिक षड्यन्त्र भएको भन्ने एकदमै शङ्का गरिरहेका छन् सामाजिक सञ्जाल चलाउने व्यक्तिहरू र विदेशमा बसेर रमिता हेर्ने सबै जनताहरूको अड्कलबाजी भइरहेको छ। राजनीतिक घुसपेटले गर्दाखेरि आज दुई जातिलाई जुदाउने मेलो गर्दै नयाँ सरकारलाई ढाल्ने र बदनाम गरेर पुरानै सरकार अथवा पुरानै सत्ताधारीहरू सलबलाउन खोजेको भन्ने ट्याग लागिरहेको बेला कतिपयले यो सबै षड्यन्त्र हर्क साम्पाङको भन्दै आरोप लगाइरहेका छन्। दर्शकवृन्द, म चाहिँ के भन्छु भने यो हर्क साम्पाङको पनि होइन र यहाँनिर पुरानै राजनीतिक दलहरूले खेलबाड गरेको हुन सक्ने सम्भावना मेरो चाहिँ अड्कल छ। तर कतिपय व्यक्तिहरू कुरै नबुझिकन श्रम संस्कृति पार्टीका हर्क साम्पाङले चाहिँ जानकी मन्दिरमा छिर्न नपाएपछि सुनसरी पुगेर त्यहाँका मुस्लिमहरूलाई उचालेर हिन्दूहरूमाथि लडाइँ लडाएको भन्दै सामाजिक सञ्जालमा छ्यापछ्यापी आरोप लगाइरहेका छन्। दर्शकवृन्द, यसरी आरोप नलगाउनुहोस्, किनकि हर्क साम्पाङ एउटा राईको छोरा हो, उहाँले यस्तो अपराध गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ र पक्कै पनि गर्नु भएन। यहाँनिर अहिले हरेक समुदायलाई जुदाउन खोजिरहेका छन्। पुराना राजनीतिक दलहरूको राजनीतिक भविष्य डमाडोल भइसकेपछि उनीहरू कुर्सीको मातले अहिले कुर्सी तहस नहस हुँदाखेरि के लाउने, के खाने, कसरी बाँच्ने भन्ने अवस्थामा पुगिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लडाएर फेरि पनि कुर्सीमा जाने योजना भइरहेको छ। तपाईँ हामी युवाहरूले बुझ्नुपर्ने कुरा के छ भने अब पुराना दलहरूले काम गर्दैन, बरु यसै भएन त्यसै भएन रासपाले नै काम गर्न सकेन भने श्रम संस्कृति पार्टीले बरु केही गर्छ, बरु सबैले श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नुपर्छ। यहाँनिर राजनीतिक न्युमा यहाँ जातीय आन्दोलन गरेर चाहिँ जातिवादी भड्काएर चाहिँ यहाँ पुरानै दल फर्किने योजना भइरहेको छ र यो कुरा चाहिँ श्रम संस्कृति पार्टीका साथीहरूले पनि बुझ्नुपर्ने हुन्छ। दर्शकवृन्द, धरानको विजयपुरमा भएको त्यो चिन्डे डाँडो अथवा विजयपुर त्यहाँको गढी दरबार भन्छन्, त्यहाँनिर भएको चिन्डो उखालेर फ्याँकेको पनि यहाँनिर केही राजनीतिक दलका मान्छेहरूको चलखेल छ भन्ने कुरा हामीले शङ्का गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर छेत्री, बाहुन, राई, लिम्बू, मधेसी, मुस्लिम सबै धर्मवाली लगायत क्रिस्चियन सबैलाई जुदाएर चाहिँ पुरानै दलका नेताहरू उठ्ने कोसिस गरिरहेका छन्। त्यस कारणले गर्दा तपाईँ हामी सबै युवाहरू सचेत हुनुपर्नेछ, किनकि धर्म आफ्नो आफ्नो मानौँ तर अलिकति बुझेर कहाँ के हुँदैछ अलिकति विचार गरौँ, किनकि यहाँनिर काङ्ग्रेस, एमाले र माओवादीको राजनीतिक पतासा भएको तपाईँ हामीलाई थाहा छँदैछ। उहाँहरू उठ्ने कोसिस गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई नै बिउत्याएर ल्याउने कि अब नयाँलाई काम गर्न दिने भन्ने कुरा आम नेपालीको हातमा छ। दर्शकवृन्द, मैले कुनै पार्टीलाई विरोध गरेको होइन, तर पुराना पार्टीहरूले 30-35 वर्षसम्म देश बनाउँछु भनेर पालै पालो गरेर चाहिँ सत्तामा हुँदाखेरि एउटा कुरो गर्ने अनि विपक्षीमा हुँदा एउटा कुरो गर्ने, त्यस पछाडि अलिकति सहज भयो भने सँगै मर्ने, सँगै नर्क जाने, सँगै स्वर्ग जाने प्रचण्ड र केपी शर्मा ओलीको मिले मतोमा नमिल्दाखेरि फेरि भित्तामा पुर्याउने बानी तपाईँ हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सकेन र तलमाथि भयो भने हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई सपोर्ट गरौँ, अनि पनि भएन भने देश एकदमै अवस्थामा पुगेको हुन्छ, गम्भीर अवस्थामा पुगेको हुन्छ। त्यस कारणले गम्भीर अवस्थामा पुग्नुभन्दा अगाडि नै तपाईँ हामी सचेत नागरिक भएर सोच्नुपर्ने दिन आएको छ। राईले यहाँनिर छेत्रीलाई गाली गर्ने, छेत्रीले बाहुनलाई गाली गर्ने, बाहुनले अर्कोलाई गाली गर्ने, यसरी हामी धेरै जात जाति मिलेर बैठकमा यस्तो कुरा आयो अनि मुस्लिमले अर्को हिन्दूलाई खेद्ने, हिन्दूले अर्कोलाई खेद्ने भयो भने देशमा रगतको खोलो बग्नेछ, किनकि गाह्रो छ। त्यस कारणले गर्दा बुझ्नुहोस्, देशमा चाहिँ सरकारले कुन हिसाबले चलाउँदैछ, जनता कसरी चल्दैछ भन्ने कुरा बुझौँ। तपाईँ हामी एक आफैमा लडेर खुनका धारा बगाएर हुनेवाला केही छैन। श्रम संस्कृति पार्टी हर्क साम्पाङले भने जस्तो अब तपाईँ हामी सबै पसिना बगाउने हो, खुन बगाउने होइन। त्यस कारणले गर्दा कसैले कसैलाई विरोध नगरी सबै अघि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। त्यस कारणले गर्दाखेरि जति पनि सुनसरीमा भएको घटना निन्दनीय छ, किनकि अति नै पीडादायक भएर त्यहाँ गोली लागेको छ, षड्यन्त्र भएको छ, मरेका छन्, एक अर्कालाई उचालिएको छ, पछारिएको छ, यो बुझ्नुपर्ने हुन्छ। दुःखद व्यक्त गर्न चाहन्छु त्यहाँ भएको घटना र त्यहाँ मृत्यु हुनेलाई हार्दिक श्रद्धाञ्जली भन्छु। एकजनाको मृत्यु भइसकेको छ। हिन्दू धर्मवाली साथीहरूले पनि बुझ्नुपर्ने के हुन्छ भने तपाईँहरू उचालेर बुरुक बुरुक गरेर जहाँसुकै नारा नलाउनुहोस्।
हिन्दूहरू हामी धेरै छौँ, हामीसँग जन समुदायहरू धेरै छ भनेको भएर अर्कोलाई पेल्ने थिच्ने काम नगर्नुहोस्। सबैजनाले आफ्नो आफ्नो विचारले, सो विचारले धर्म कर्म मान्न पाउनुपर्छ। यो हिन्दूको मात्रै देश होइन, मुस्लिमको मात्रै देश होइन र क्रिस्चियनको मात्रै देश होइन, किराँतको मात्रै होइन, सबैको देश हो। त्यस कारणले गर्दा खुनका धारा बगाउने कोसिस नगर्नुहोस्। यदि मार्ने काट्ने यसरी कुरो गर्ने भने तपाईँको घरमा नि काटाकाट हुनसक्छ, मेरो घरमा हुनसक्छ। भोलिको दिनमा तपाईँ नरहन सक्नुहुन्छ, म नरहन सक्छु, तपाईँका छोराछोरी नरहन सक्छन्, जे पनि हुन्छ। अब त्यो तपाईँहरूको हातमा छ। त्यस कारणले गर्दा यो द्वन्द्वपट्टि जानुभन्दा पनि मिले महत्त्वमा जाने, देशको अगाडि बढाउने त्यसमा जाने कि पावर देखाउनमा जाने, तपाईँहरूको विचार साथीहरू कमेन्ट गर्नुहोस्।